अन्य विषयमा केही म क्वेसन गर्न सक्छु तपाईँलाई आज?
होइन, आज यो पवित्र मन्दिरको दिनमा आज राजनीति नगरौँ।
यो बिचमा होइन एउटा क्वेसन आइरहेछ बिचमा, तपाईँले आफूले आफूलाई गुन्डा भन्नुभयो किन भनेको हजुर।
का लागि त म गुन्डै हो नि। हेर्नुहोस्, मैले किन भने एकजना आदिवासी महिला जसको पेटमा 7 महिनाको नानी थियो, कुनै एउटा मुस्लिम, त्यही पनि अपराधी मुस्लिमले गएर भुँडीमा लाती हानेर अगर नानीलाई मार्छ, पेटमा भएको नानीलाई भने त्यस्ता गुन्डाका लागि त म महागुन्डा हो नि।
के गर्नुभयो त त्यसो भने तपाईँले?
के म त भने त्यो महागुन्डा हो। अब गुन्डाले के गर्छ? गुन्डाले जुन दिन भेट्छ पक्रेर त्यसको खुट्टा काटिदिन्छ।
यो बिचमा नि अब देखिँदैछ गोजामुमोसँग फेरि भाजपाको गठबन्धनसँगै चुनाव लड्ने हो जस्तो सङ्केत देखिँदैछ हो।
हामीहरू त अहिलेसम्म गठबन्धनमै छौँ।
हजुर।
हेर्नुहोस्, जीजीएम पनि, हाम्रो जीएनएलएफ पनि, सीपीआरएम पनि, गोरानिमो पनि, सुमिति पनि, हामीहरू गठबन्धनमै छौँ। अब भविष्यमा गएर चुनावको बेलामा के हुन्छ त्यो अझै समय छ त्यसका लागि। र मेरो चेष्टा
विमल गुरुङ रिसाउनु भएको थियो सिप्सुबाट, पुरा रिसाउनु भएको थियो विमल गुरुङ सिप्सुबाट, भाषण सुनिहाल्नु भयो तपाईँले पनि।
मैले त सुनिनँ, मैले सुनिनँ है। अब उहाँको पार्टीको कार्यक्रम है, कार्यक्रममा के बात हुन्छ हुँदैन त्यो मैले सुनेको पनि छैन। अब कसले कहाँ के भन्छ अब त्यो सुन्दै बसिराख्ने समय पनि छैन हेर्नुहोस्। तर हामीहरू साथमा छौँ, दिल्ली लेभलमा बात भइरहेछ।
गृहमन्त्रीलाई सँगै भेट्नु पनि भयो, विमल गुरुङसँगै लिएर जानु पनि भयो, डेपुटेसन दिनुभयो, कुन विषयमा कसरी दिनुभयो?
हजुर, होइन, गृहमन्त्रीसँग यो चुनावका इस्युलाई लिएर पनि कुराकानीहरू थियो, तर त्यो त म सार्वजनिक रूपले तपाईँलाई यसरी यहाँ भनिहाल्दिनँ मिडियामा। अरू पनि विषयवस्तुहरू थियो, इन्टरलोकेटरदेखि लिएर यस चुनाव त आउँछ जान्छ हुँदैछ है। कतिवटा चुनाव भाजपाले लडो, कति सहयोगी दलका साथमा लडो, कति यहाँ क्षेत्रीय दलले पनि चुनाव लडे भए तापनि यो दार्जिलिङ तराई डुवर्सको जनताले न्याय चाहिँ कहिलेसम्म पाउँछ भन्ने एउटा त्यो विषयवस्तु थियो। त्यो विषयवस्तुमा पनि धेरै अध्ययनहरू चर्चाहरू भयो र हामी एकदम सन्तुष्ट छौँ दुई चारवटा कुराले गर्दाखेरि। किनभने गृहमन्त्रीले प्रथमचोटि भन्नुभयो यसपालि जुन इन्टरलोकेटर एपोइन्टमेन्ट भयो हुनुभन्दा अगाडि, उहाँको अध्यादेश पारित हुनुभन्दा अगाडि उहाँले स्वयं मुख्यमन्त्री ममता ब्यानर्जीलाई फोन गर्नुभएको थियो। त्यो जानकारी पनि गृहमन्त्रीले गराउनु भयो कि यसरी इन्टरलोकेटर एपोइन्ट गर्दैछौँ। तर ममता दिदीले विरोध गर्दा पनि गृहमन्त्रीले मुख्यमन्त्रीको कुरा नसुनिकन हाम्रो क्षेत्रको जनताका लागि, गोर्खा समाजका लागि अगाडि बढेर इन्टरलोकेटरको एपोइन्टमेन्ट भएको।
बुझ्न पठाइयो, ठिक छ। ती भेट्नेहरूको नामको स्क्रिनिङ चाहिँ राजु विष्टले गर्छ भनेर कुरा आयो नि, यो कसरी स्क्रिनिङ गर्छ?
होइन, मलाई पनि धेरैले यस्तो हो नि, मलाई पनि होइन, राजु विष्ट पनि कहाँ यस्तो खेलाँची हो र, म पनि सांसद हो नि, जनताले मलाई भोट दिएर जिम्मेदारी दिएका छन् नि, बुझ्नुभयो नि।
शुभ प्रधानज्यूले त भन्नुभएको हो, भनेपछि को कोले भेट्छ भन्ने चाहिँ तपाईँले पठाउनु भएको हो।
हेर्नुहोस्, तपाईँलाई पनि सबै थाहा छ, जनतालाई पनि सबै थाहा छ, किन लाटो बनाउनु, किन लाटो सोच्नु।
हजुर।
एउटा कुरो याद राख्नुहोस्, इन्टरलोकेटरले कस कसलाई भेट्ने एउटा लिस्ट उहाँसँग पनि छ। धेरैले मलाई एप्रोच गर्छन्, जसले तपाईँलाई सुटुक्क कानमा भन्छन् नि, उसले पनि मलाई फोन गरेर सोधिरहेको छन्, भाइ हामीहरू भेट्न पाइन्छ पाइँदैन। र म भन्छु जति पनि इन्टरलोकेटर भेट्न चाहनुहुन्छ आउनुहोस्, भेट्नुहोस्, आफ्नो कुरा मनको कुरा राख्नुहोस्, बुझ्नुभयो नि। त्यसमा कसैलाई रोकटोक छैन।
अच्छा, तपाईँ सोझै गृहमन्त्रीलाई भेट्नु सक्नुहुने रहेछ, गृहमन्त्रीलाई भेटिरहनु भइरहेछ, इन्टरलोकेटर बिचमा इन्टरलोकेटर के काम आयो त?
र धेरैजनाले मलाई गृहमन्त्रीले नै भेटे, प्रधानमन्त्रीले भेटे, त्यति त गोर्खाको सांसद
तपाईँ नै इन्टरलोकेटर हो भनेर भनिरहेको छन् नि त सबैले, होइन?
म त हुँ नि, म त छँदैछु नि। भए तापनि भोलिको दिनमा है राजु विष्टले एक्लै गरो, मेरा कुरा सुनिँदैन भन्ने नहोस् भनेर। र सँगसँगै हेर्नुहोस्, इन्टरलोकेटर एउटा प्रोसेस हो भारत सरकारको।
अच्छा, प्रोसेस।
किनभने भारत भोलि हेर्नुहोस् ममता दिदी न्यायालय जान सक्छ, के गर्न सक्छ, तपाईँलाई त उहाँको ड्रामा सबै थाहा छँदैछ। त्यो प्रकारको स्थिति नहोस् भनेर एउटा प्रक्रिया हो। किनभने ट्राइपार्टाइट टक पनि भएको, उहाँ उपस्थिति पश्चिम बङ्गाल सरकारको थिएन, नहुँदाखेरि त्यो सबै कुरालाई ध्यानमा राखेर एउटा सरकारी प्रोसेस हो र यसलाई हामीहरू पोजिटिभ लिनुपर्छ। जे होस्, जुन सरकारले भए पनि केही दिँदैछ भने।
अच्छा, इन्टरलोकेटरलाई लिएर नै ज्ञानले लेटर लेखेको थियो तपाईँलाई, जुन प्रश्न सोधिएको थियो अहिलेसम्म उत्तर पाएको छैन भनेर ज्ञान एउटा जुन संस्था छ, तपाईँलाई लेटरमा आएको थियो इन्टरलोकेटर विषयलाई लिएर, इन्टरलोकेटरले कसरी यो कहाँनिर पुर्याउने हो यहाँको आवाजहरू, इन्टरलोकेटरलाई कसरी नियुक्ति गर्यो, त्यसको आधिकारिक पत्रहरू छैन भनेर जुन प्रश्नहरू सोधिएको त्यसको उत्तरै दिनु भएन भनेर एउटा कुरा आइरहेको छ।
कसलाई लेखेको थियो अरे? होइन, छ होइन, हेर्नुहोस्, छ त म हेर्नुहोस्, अब कसलाई उत्तर दिँदै घुमिराख्नु भन्नुहोस् त, बुझ्नुभयो नि। त्यो छ, ऊ भारत सरकार कोही खेलाची थोडी न हो भारत सरकार। अनि आज खेलाची नै थियो भने ममता दिदीले विरोध गर्थिन्? त्यो त हामीहरूले स्पष्ट बुझ्यौँ त। त्यही भएर हेर्नुहोस्, हामीहरू के गर्छौँ भने कि हर विषयवस्तु गम्भीर कुरालाई पनि बहुत केजुअली हामीहरू लिने बानी छ हामीहरूको, बुझ्नुभयो नि। अनि यो बानीदेखि हामीहरू मुक्ति पाउनुपर्छ। यहाँ काम बनाउने भन्दा बिगार्ने बेसी छन्, यो सच्चाइ पनि हो।
अच्छा, तपाईँलाई 2023मा पनि मैले एउटा क्वेसन सोधेको थिएँ कि अनित थापा र तपाईँलाई लिएर, अनि अहिले पहाडमा एउटा जुन चर्चा चलिरहेको छ, अनित थापा र राजु विष्ट चाहिँ एउटै सिक्काको दुई पाटा हुन्, मिलेर काम गर्छन्, हजारौँ करोडौँ रुपियाँको प्रोजेक्ट केन्द्र सरकारबाट यहाँ ल्याउँछन्, भ्रष्टाचार भन्छन् है, तर त्यो भ्रष्टाचार गरेको उदाङ्गो हुँदैन, त्यसको कुनै न्यायिक प्रक्रिया छैन।
तर अनित थापा र राजु विष्ट अलग अलग हुन्, एउटै सिक्का होइन, नम्बर 1, बुझ्नुभयो नि।
हजुर।
उसको पार्टीको नाम प्रजातान्त्रिक हो, म भारतीय जनता पार्टीको सांसद र पार्टीको एउटा सदस्य हुँ। र एउटा त कुरो तपाईँले मान्नुभयो, हजारौँ करोड रुपियाँको प्रोजेक्ट आउँदैछ पहाडमा भनेर मान्नुहुन्छ नि, अरू बेला त त्यो पनि भन्दैनन्।
यो त हजुर होइन, तपाईँले आफै भनेर भन्नुहुँदैछ नि भ्रष्टाचार भइरहेछ भनेर, तर त्यो भ्रष्टाचार गर्नेहरूलाई अहिलेसम्म कटघरामा उभ्याइएको खै?
अनि होइन, एउटा कुरो त तपाईँले एउटा मान्नुभयो अहिले हजारौँ करोड रुपियाँको यहाँ प्रोजेक्ट आउँदैछ भनेर, हो त्यो आउँदैछ, काम पनि हुँदैछन्। धेरै ठाउँमा भ्रष्टाचार हुँदा त्यसलाई विरोध गर्ने पनि यही राजु विष्ट हो,
अच्छा, विरोध मात्रै गरिन्छ कि कटघरामा पनि उभ्याइन्छ?
होइन? अब त समयले बताउँछ। आज यो मन्दिर निर्माणको काममा बेसी है, होइन, तिमी नआत्यो न भाइ, आने दो न बेचारा उसको यहाँ।
अच्छा, चुनावी मुद्दा के हुनेछ अन्तिममा? चुनावी मुद्दा के हुनेछ? हजुर, मुद्दा के हुनेछ त्यो बताइदिनुहोस् न, सोधिरहेको छ, चुनावी मुद्दा के हुनेछ यसपालिको अन्तिममा?
के चिज? होइन, चुनावी मुद्दाहरू धेरै छन्, बाटोघाटो पानीदेखि दुनियाँभरका छन्, बुझ्नुभयो नि।
मेनिफेस्टोमा के रहनेछ? मेनिफेस्टोमा के रहनेछ
तपाईँ चाहिँ फेरि सोध्छ अनि उफ्रिहाल्छ भ्यागुतो जस्तो हो नि।
लु भन्नु।
पहिले आरामले उभिएर सोध्नुहोस् न, म उत्तर दिन्छु नि। मेनिफेस्टोमा बाटोघाटो पानीदेखि दुनियाँभरको हुन्छ र त्योभन्दा पनि हामीहरूको जोर के हुन्छ भने यस क्षेत्रका जनताले न्याय पाएको हुनुपर्छ। भारतीय जनता पार्टीको जोर त्यसैमाथि हुन्छ।
अच्छा।